त बिहान बिहान यस्तो गाजल लाएर यो कस्तो देखेको छ।
मेरो छोराको ज्याकेट किन लाउँछस्
ला ल त खाइ ला एउटा फुटाल्छु अन्डा, हेर्नुहोस् त। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो इक्जाम चलेकोले मैले भ्लगै गराउन पाएको छैन। हजुरहरूले भ्लग किन आउँदैन किन आउँदैन भन्नुहुन्छ। इक्जाम चलिरहेको छ, मामुलाई बनाउनु दिएको, मामुले बनाउनै सक्छिन्न। फेरि भाउजूलाई बनाउनु दिएको, भाउजू फेरि रुने जस्तो गर्छिन्छ बनाउन भनेर।
भाउजूलाई बनाउनु दिएको।
सुरुमा त जोसिसिन्छ, त्यसपछि चाहिँ बनाउन भनिन्छ। त्यही हो, अब भ्लग आइरहेको छ होला। मेरो अब दुईवटाको इक्जाम मात्र बाँकी छ होइन। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि हजुरहरूले यहाँ भुन्टेको यहाँ हेर्न सक्नुहुन्छ।
सबले कालो कालो भनिदिनु भयो अरे कसले कसोले।
कालो नै यो गाजल हेर्छ न, गाजल हेर्नुहोस् त, म राम्ररी देखाइदिन्छु है त गाजल। लगाइ चाहिँ हेर्नुहोस् त, यता बिहान बिहान यस्तो गाजल लाएर यो कस्तो देखेको छ त। कसले लगाइदियो क्या गाजल?
मैले।
बिहान बिहान यस्तरी गाजल, यति मोटो गाजल लगाइदिएको, आनन्दको निन्द्रा मान्छन् क्या गाजलले आँखा पोलेर।
बोल्दैन ज्वाना गाजल, मैले बनाएको गाजल।
ए त्यही भएर ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। यस्तो गाजल हेर्नुहोस् त, मही खाइ खाइ गाला पनि रातो रातो पानी पानी भएको यसको बिचरोको समस्या छ यसलाई पनि। बाहिरको मौसम हेर्न सक्नुहुन्छ, यस्तो जाडो बढेको छ होइन, 9:30 बजिसकेको छ, त्यही पनि पुरै शीत लागेको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ आज भाउजूले धेरै पछि आफै भान्सा गर्छु भनेर कि मामुले जबरजस्ती गरेर हो र भाउजू?
मैले।
हो होइन भारे? अरे आज चाहिँ भाउजू भान्सा गइसिन्छ हाम्रो। के के बनाइसकेको छ हेर्नुहोस्, रोटी, यो के हो, भुटेको भात हो, भुटेको भात। यसमा के छ, के के छ भन्दैछ नि त, के के बनाइसकेको छ?
तरकारी, दाल, भात।
अनि उ त्यो मासु छैन?
मासु नै।
तातेरिका मासु चाहिँ रहेनछ। यसले चाहिँ हेर्नुहोस् त्यो बिहान बिहान यो दुध खाएपछि कहाँबाट भात खाने हो क्या। सबको टाउकोमा टोपी छ, बिचरो बेबीकोमा मात्र रहेनछ यार। हो है।
दिदीको मेरो पालै पालो।
ल हेर्नुहोस्, अब एकछिनमा मामुहरू चाहिँ स्कुल गइसिन्छ अरे। आज बिहान बिहान बेबीले के भनेको थियो अरे हजुरलाई?
अलाइचर जान्छु, मम्मीले बोलाखान आज स्कुल जान्न अरे भनेछे। त्यहाँ त गइस भने माया मान्छे अरे, मामुले कस्तो माया मान्छे अरे।
हो रे मान्छे कसले भन्यो तँलाई?
अनि त्यो
मलाई मम्मीले फोन गर्छ त्यो त्यही भएर भिडियो कलमा।
केसमा हो र?
अनि मलाई त्यही भने त्यहाँ तैँले त गइस् भने त यहाँ बाबुलाई पनि माया लाग्छ, मलाई पनि माया लाग्छ, जान दिन्न म भने त एक सेकेन्डमा आउँछु अरे। एक सेकेन्ड भयो भने हुन्छ। अघि बस्दै स्कुल गएको आउँछु त भन्थे। स्कुल गएको कुरा, अनि मम्मीलाई भेट्न गएको, मम्मीलाई भेट्न गएको, म जान दिन्न, हामीलाई माया लाग्दैन र।
त्यही त, त्यही त, जान्छस् नै?
यस्तो राम्रो छोरा मैले पछि पछि पछि
जान्छु भनिरहेको छु, जान्छु ओली आज चाहिँ यो गाउँमा आज मम्मीलाई।
पिट्न पनि फेरि चट्ट चट्ट हान्छु, त्यही भएर माया मान्छे
अनि
एउटा गाली भन्नुहुन्छ मम्मीले त।
ल भुन्टेलाई हेर्नुहोस् त, आनन्दले गाजल हेर्नुहोस् न, गाजल यसको भगवान न।
गाली पनि गर्छु। त्यही भएर यसलाई जान दिन्न।
सबैजना म कहाँ जाने रे भाउजूले?
औ अर्कै पनि जान्छु अरे, कतिको मान्छे।
हजुर पनि जाने हो गाउँ? त जो जहाँ भन्यो ती जाने अरे। ल अब हेर्नुहोस् त,
सबैजना म कहाँ बस्ने रे?
तेरो त इक्जाम होला त,
म पनि जान्छु अरे। हे भगवान्, अनि यो बाबुसँग कसले लगिदिन्छ तिमीहरूलाई?
को लगिदिन्छ बाबुलाई अटोमा?
भोलि बोल्नु पर्दैन, घरै बस्ने आमा छोरा दिउँसो केही बनाउने खाने नास्ता बनाउने।
ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, घाम पनि लागिसकेको छ बाहिर। हेर्न सक्नुहुन्छ यो सोनुले चाहिँ मेरो ज्याकेट लगाएको छ, यस्तो नयाँ ज्याकेट कति हजारको भन्दैछ त मामु? 4500को ज्याकेट हो क्या।
अँ रे, कति वर्ष भयो फेरि यस्तो टिका देखेँ अझै बढीको म पनि चिन्दा
किन लगाइदिएछस् के हो यो? 4-5 वर्ष अगाडिको यो ज्याकेट, 4500को ज्याकेट लगाइदिएछ कि मेरो यस्तो।
किन लाउँछस् मेरो छोराको ज्याकेट किन लाउँछस्
ला ल त खै किन लाछिस् के? ला अब धेरैले कमेन्टमा गाली गर्नुहुन्छ होला, छोरीलाई माया गर्नुहुन्न भनेर।
किन लाउँछस्?
गर्नुहोस् अब हजुरहरूले के गर्नुहुन्छ कमेन्ट।
वास्तवमा आफ्नो कपडा किन्दै किन्दैन, मामाको लगाइदिन्छु, दादाको लगाइदिन्छु।
किन्दैन। वास्तवमा अरे कतिको मान्छे त्यो वास्तवमा भने के हो मामु? वास्तवमा यो नाटक हेर्दा हेर्दा त यो सिरियल गर्ल भइगएछ त। ल हेर्नुहोस् यो वास्तवमा अरे कि
बाबाको लाउँछु अरे, मामुको लाउँछु अरे, भाउजूको, दादाको।
बाबा मामुको मेरो। ल अब भयो त। अब चाहिँ एकछिनमा खानासाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ दाइले ट्याक्क फिल्टर गराउँदै हुनुहुन्छ। खै माइला कपडा सक्यो, अब चाहिँ कपडा सपडा धुनुपर्ने हुन्छ। अब चाहिँ ट्याक्क कपडा धुन लागेको छ माइलाले। मेरो पनि हल्का फुल्का कपडा फोहोर भएको थियो होइन। खै कति हालिस् यो हालिस्? लिक्विड हाल्दैनस्? लिक्विड हाल्दैछ त भाउजू? अँ त्यसमा हाल्ने हो, यसमा चाहिँ लिक्विड हाल्नुपर्ने हुन्छ, थोरै, धेरै नहाले,
त्यसमा हाल्नु पर्दैन, यस्तै हाल्छ।
सिधै हाल्दैन यहाँ। अब भाउजूले सिकाइसिन्छ त। यहाँ स्टार्ट गरेर
अनि त्यो
मिक्स स्टार्ट। ल अब कपडा भइसकेको छ। ल भाउजू खानासाना हाल्दैछु नि त। अब चाहिँ भाउजूले ट्याक्क अन्डा भुट्दैन लाग्सेको छ।
समस्या।
हजुरले पनि अन्डा खाइसिने हो?
ल अन्डा भुट्न लागिसकेको छ, तवा बसालिसकेको छ। अनि यो फिल्टर चाहिँ भइसकेको छ है, अघि बिग्रेको थियो कि के रिपेयरिङको लागि आउनु भएको थियो, पुरै पानी पोखिएको छ। यो चाहिँ अहिले सफा गर्नुपर्ने हुन्छ। अनि खानासाना खाइसकेपछि मेरो इक्जाम चलेको छ, म मस्तले पढ्छु होला। ल मस्तले भुट्छु है त, तिनवटा भुट्छु भाउजू, तिनवटा भुट्छु न।
किन अटाउटा तिनवटा
हँ
अटाउँछ तिनवटा।
किन नहटाउला र तिनवटा, चारवटा पनि ला एउटा फुटाल्छु अन्डा, हेर्नुहोस् त।
मैले फुटालेको फुटेको कपडा राखेर चाहिँ तान्ने बेला
तट यी अन्डा फुटाल्छु हेर्नुहोस् त गाइज। अब भयो त रोक्छ, अब मामुले गाली गर्छिन्छ किन हजुरलाई। ल कतिको ढङ्ग मान्नु, ल अब कतिको ढङ्ग मान्नु भएको त यहाँ भाउजूको।
होइन कि कसले फुटेको राखेको छ।
ल हेर्नुहोस् गाइज, लाइभ नले भाउजूले अन्डा भुटेर पनि भइसकेको छ।
मैले फेरि तान्नु लाग्यो फात भयो।
फेरि अर्को अन्डा, मैले त हजुर र मैले यो तिनवटा अन्डा खाम्ला भने हो त। अनि
तिनवटा अन्डा हो त के आधा आधा गराएको।
ए आधा आधा गर। गाइज हेर्नुहोस् भाउजूले चाहिँ खाना हालिदिइसकेको छ। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। मुलाको अचार चाहिँ मेरो फेभरेट हो है। खानासाना खाएर ट्याक्क पढ्छु होला मैले। इक्जाम पनि फेरि भोलि फेरि इक्जाम छ, पर्सि फेरि छुट्टी, निकोर्सि फेरि इक्जाम। कुन हो मेरो यो धेरै अन्डा भएको। ल धन्यवाद। अब चाहिँ पढ्नुपर्ने हुन्छ। खानासाना खाएर पनि भ्याइसकेको छ। यस्तो अल्छी लाग्छ नि पढ्न चाहिँ, तर के गर्नु इक्जाम आइसकेको छ, सिलेबस हेर्दै पढ्छु। अनि मामुहरू आइसिन्छ होला, त्यसपछि भ्लग स्टार्ट गर्छु होला। आज चाहिँ धेरै पछि भाउजूले नास्ता बनाइसकेको छ। अनि नास्तामा चाहिँ के छ हेर्नुहोस् है त, रोटी छ, आलुको तरकारी छ। अब पढ्दा पढ्दा थाकिसकेपछि अब ट्याक्क नास्ता खानुको मजै छुट्टै हुन्छ। अहिलेसम्म बा मामु पनि आइसकेको छैन, दादा चाहिँ आइसकेको छ है, दादा चाहिँ आइसकेको छ। यीमा खाने ल अब यसमा खानुपर्ने हुन्छ। अब फाइनल्ली मामुहरू चाहिँ स्कुलबाट आइसकेको छ। हेर्नुहोस् गाइस, तिनजना कोचेर आइसकेको छ। के लिएर आइसक्यो त स्कुलबाट?
स्कुलबाट
खै के नास्ता ल्याइसक्यो के?
के ल्याउँछौँ, यस्तो ल्याउँछौँ, यस्तो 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 यस्तो।
साग छ्या, साग रहेछ, तर मलाई खानामा चाहिँ मिठो लाग्छ। साग रहेछ। खै अरू
खै खोइ त त्यो खाइहाल्यो पाउरोटी।
के के टार पाउरोटी खाइसक्यो गइसक्यो त। चिया बनाइसक्यो, चिया बनायो भने म पढ्छु आज।
चिया बनायो भने पर्छ, नत्र पर्दैन।
टन्न चिया बनाइसक्यो।
चिया बनाएपछि पर्छु अरे, नत्र पर्दैन। कपाल कसले बनायो?
आजको भान्से चाहिँ फेरि भाउजू बिहान पनि खाना बनाइसकेको थियो, अहिले पनि बनाइसकेको छ। अब चाहिँ यति मिठोसँग मासु बनाउन लागिसकेको छ। अनि खानामा चाहिँ आज के के बनाउन लागिसकेको छ भनेपछि भात, दाल, तरकारी, अर्को के हो? के हो? साग। साग बनाउन लागेको छ। सिन्की हो कि दाल?
सिन्की दाल।
कसले बनायो दुइटामा? तैँले बनायो नि आज? ल आज
म स्कुलबाट आउने बेलासम्म के बाँकी थियो? रोटी।
हो र भाउजू, त्यो रोटी त नास्ता हो भाउजूले बनाइसकेको।
अरू के के बाँकी थियो अरे? तरकारी बाँकी थियो।
बाबु कहाँ छ त बाबु? भुन्टेलाई फेरि बाबुलाई त्यति समात्सिन्न, अरू सब काम गर्छु बाबुलाई समात्दैन भन्छिन्छ। अब भयो त गाइज, यति यस्तो को हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् है त। ल मासु चाहिँ पाक्दैछ, अब खानासाना खानुपर्ने हुन्छ एकछिनमा। खाना पाकेको पनि छैन, यहाँ मामु आत्तिएको देखेर मलाई पनि भोक लागिसकेको छ गाइज। त्यही भएर अब भाउजूले मलाई र मामुले एउटा खुट्टा मलाई पनि हालिदिन्छु है, खुट्टा मलाई पनि मनपर्छ क्या फेरि। हजुरलाई पनि खुट्टा मनपर्छ भने हो र?
मनपर्छ र सुमित्रा?
मिठो लाग्छ
मिठै लाग्छ अरे, कलेजो हो क्या भाउजूको फेभरेट, अरू केही होइन।
मलाई। यस्तो भुटेको पकाउनु
मलाई त सबभन्दा सिन्की यो आलुको तरकारी
सिन्की मनपर्छ कि नै भाउजूलाई? ए
त्यसपछि यो साग अलि मनपर्छ
मलाई सबै मनपर्छ, करेला मात्रै मन पर्दैन।
करेला मन, मलाई त करेला पनि बहुत मिठो लाग्छ यार।
मलाई, त साग मनपर्छ मलाई।
साग कस्तो मिठो देखियो।
त्यसपछि मलाई मनपर्ने भनेको सिन्की।
ल गाइज, हामीहरू चाहिँ भ्लगको एकदमै नजिक छौँ, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो इक्जाम छ, त्यही भएर धेरै लामो भ्लग बनाउन पाउँदैन होइन।
सिन्की झोल र भात तातो तातो
ल मलाई पनि हालिदिइसक्यो क्या, आफूलाई मात्र नहाल्छ्यो। सिन्की त मलाई पनि बहुत मनपर्छ यार, चिसो दिनमा झन् यस्तो मिठो लाग्छ सिन्की मलाई चाहिँ। ल मामुले चाहिँ आफ्नो खाना हालिसकेको छ, मेरो हालिदिनु लागिसकेको छ होइन। मलाई चिया किन नल्याइदिएको त अघि?
लगेर पठाइदियो त माइलासँग।
छैन, खाएन मैले।
खै त त्यो चिया लग्दै आउनु सुमित्रा।
खै खाएँ क्या ढाँटे। My favourite मासु हाल्ने पालो।
म अरू केही पनि खान्न।
मलाई पनि एउटा खुट्टा हाल्दैछ।
मलाई पुग्यो, अब मासु नखानु।
ल हेर्नुहोस्, मामुको पनि फेभरेट खुट्टा, भाउजूको पनि फेभरेट खुट्टा, मेरो पनि फेभरेट खुट्टा आइसकेको छ। चारवटा खुट्टा ल्याइसकेको रहेछ, एउटा सोनुको होला होइन।
ल
हल्का हाल्छ नि एउटा पिस।
ल
उ यो क्या, यो मलाई कस्तो मनपर्छ, उ यो हो यो। ल ल गाइस, मामुले चाहिँ खाना हालिदिइसकेको छ।
सर तैँले लगेको छैन, कसले के खाने?
अब चाहिँ खानासाना खाएर ट्याक्क भ्लग स्टार्ट गर्छु मैले। खानासाना खाएर हामीहरू तल आइसकेको छौँ। आउन साथ हेर्न सक्नुहुन्छ यो भुन्टे गाजल कसले पोस्दियो त?
भाउजूले लतर पतर भएछ क्या।
हो र? ए खाप्छु हेर्छु न। त्यसलाई तँलाई चिनेर हेऱ्यो कि?
घुइमे मामु अहिले भन्छ यसलाई।
2 महिना कस्तो छ कि अलि ठुलो छ गाइज। अनि धेरैले कमेन्टमा भन्नुभएको थियो 5 केजी 4 केजी भयो होला भनेर, 7 केजी भइसकेको छ बाबु।
बाबु 7 केजी।
7 केजी भइसक्यो है त 2 महिनामा।
2 महिनामा 7 केजी भएको छैन हाम्रो छैन।
पछि भ्लग बनाएर हिँड्छ आहा गाइज भन्दै।
छानो हाम्रो छानो त भइगयो।
ल जाऊँ त हिँड्छ भित्र। अब
हाम्रो घरको छ्यानी हो नि, हाम्रो घरको राजा।
भिडियोमा कस्तो कालो देखिन्छ, रियलमा चाहिँ राम्रो छ है गाइज यो।
कालो पनि त राम्रो आउँछ नि त।
यहाँ दुइटै रिसाइरहेको छन् होइन। मासु चाहिँ मैले देख्नु भएको थियो अघि 8 पिस मासु खाएको थिएँ। कति केजी ल्याएको भन त? 2 केजी? 2 केजीमा 8 पिस त केही हुन्न हो कि नै? कि आधा केजी ल्याएर यिनीहरू दुइटीले कति हो ल्याएको?
3 पाउ।
ए, 3 पाउ ल्याएको? 3 पाउमा 8 पिस, मैले एउटा खुट्टा 9 पिस भनौँ। अब दादाले मामुले एउटा।
यिनीहरूलाई कुन खाऊ भनेको छु, रिसियान् के।
ओए के छ त, खान्छौ कि नै? एक घन्टा पुग्दैन होला अब बाबाले खाइसकेन।
त्यही एउटा पनि आधा आधा भाडा हो।
आधा आधा अब ट्याक्क चक्कुले काट्ने क्या, अझ हातले नकाट्ने।
केटी मान्छे भएर धेरै मासु खान्नन् के।
त्यही त, शाकाहारी हुने ट्याक्क ल्याइसोस् लिइसोस् लैसोस्, हजुरले हाम्रो पिस खाइसोस् भनेर ल्याउन एउटा पिस।
खान्छ ठुलो भयो चाहिँ अझै।
सुनेको कार्टुन हेरेको हेर्छु न, यता किन हेरे भनेको त यस्तरी कार्टुन।
बिहान बिहान पनि देखाइदिया हुन्छ नि।
ऊ।
झन् टिभी मोबाइल नदेखाम्ला भने त हेर्दै जन्मिने बित्तिकै।
ल हेर्नुहोस् त गाइस, को कसको छ नि, म यस्तरी छेकिदिन्छु है त यसलाई। मलाई हेरेको बल्ल के भयो?
छैन।
ल ऊ फेरि कार्टुन हेऱ्यो। अहिले चाहिँ भाउजूले ट्याक्क लाएर बाबुलाई सेकाइदिँदै हुन्छ। के अरे?
आज त यसो यिनले सेकाउँछिन् आनन्दै।
सुख भए त्यही भएर सुख भए अरे सेक्दैपछि यस्तो आनन्द मान्छ।
नाङ्गे बनाइ बनाइ सेकेकी हुन् सानो।
उह, उह, रोको। उह, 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 रोको।
यता तल खुट्टी देखिया रहेछन् के नाङ्गे।
त्यही भएर होला क्या चिसो भएर।
लाजमाने।
त्यही हो साथीहरू, हामीहरू सबैले खाना खाइसक्यौँ। अब चाहिँ भ्लग इन गर्नुपर्ने हुन्छ। डाइपर साइपर लगाइदिन्छ होला बाबुले। नाङ्गै अहिले तलको। ए ए भुन्टो, धेरैले आजकल कमेन्टमा नि भुन्टे भुन्टे भन्नुहुन्छ, भ्लग हेरेर भन्नुहुन्छ कि के भन्नुहुन्छ। ल त्यही हो साथीहरू, आजलाई भ्लग यत्तिकैमा एन्ड गरिदिउँ होला। मैले धेरै लामो भ्लग बनाउन पाउन्न किनभने इक्जाम छ होइन, त्यही भएर कहिलेकाहीँ पाएको बेला चाहिँ मैले भ्लग गराएर आएको छु। अब बाबु भाउजू ट्याक्क सब सुसिन्छ होला। आजलाई यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अब आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night,